म चाहिँ अहिले जर्मनीको एकदमै एकदमै यहाँको भाषामा चाहिँ बेकान्त भन्छ, तर एकदमै चर्चित ठाउँ यो स्वार्ट्सवाल्ड भन्छ। स्वार्ट्सवाल्ड भनेको चाहिँ नेपालीमा चाहिँ कालो जङ्गल, कालो वनको बिचैमा भन्ने एउटा गीत छ नि, त्यस्तै पुरै जङ्गल कालो जङ्गल। तर यहाँ चाहिँ अब हिउँ परेको बेला चाहिँ यस्तो हिउँ परेको बेला भएर चाहिँ यसलाई सेतो देखिया छ जताततै। यसको नाम कालो वन, जर्मनीमा एकदमै फेमस छ यो कालो वन। यो साउथ जर्मनमा पर्छ, साउथ साइडको जर्मनमा पर्छ। यहाँ चाहिँ समरमा पनि एकदमै चिसो हावा चल्छ भन्नाले यो विन्टरमा त एकदमै अब यो डिप नै भइहाल्यो। हामी चाहिँ यो टर्बाइन छ नि, यो टर्बाइन यो पनि स्वार्ट्सवाल्डभित्रकै पर्छ, कालो वन भनौँ। अनि हामी चाहिँ त्यो त्यहाँ एउटा स्ट्रुम छ, त्यो के भन्छ माथि जाने होइन, त्यो हाम्रो धरहरा भनौँ न नेपाली भाषामा, ऊ त्यो त्यहाँ जाने हो। त्यहाँ गएर पनि अर्को भिडियो बनाउँछु। अनि यो बाटो यो टर्बाइन हुँदै यसरी घुमेर यो पुरै स्वार्ट्सवाल्डभित्रको पर्छ। कालो वन सुरु हुन थाल्यो अब यहाँबाट होइन। यो कालो वन, यो कालो वनको यो कालो वन हो होइन। अनि एउटा नेपाली गीत छ, कालो वनको बिचैमा खेतालाको गाउँ, साना साना झुपडी हेर्न त्यहाँ जाउँ, भोका नाङ्गा नानीहरू खेलिरहने ठाउँ, हाम्रो देशको व्यवस्था हेर्न त्यहाँ जाउँ, हाम्रो देशको व्यवस्था हेर्न त्यहाँ जाउँ। स्वार्ट्सवाल्डको त कुरा गरी साध्यै छैन। कालो वन, यो कालो वनमा यति हिउँ छ कि अब यो हिउँ खेल्न त पर्यो। हिउँ खेल्न त कसरी खेल्ने त भन्दाखेरि अब यस्तो गऱ्यो झ्याप्प चाहिँ यो कालो वनमा हिउँको रमाइलो, चिसो अत्याधिकै छ, तर के गर्ने, यो हिउँ खेल्ने भनेपछि त्यसै रमाइलो हुन्छ। तपाईँलाई यो स्वार्ट्सवाल्डभित्र लगिहाल्छु, ल हेर्नुहोस्, यो छ नि, यो भित्र केही पनि देखिँदैन अहिले चाहिँ हिउँ भएर मात्रै हो होइन। यहाँ चाहिँ ल यो ल हेर्नुहोस्, त्यो अलिक टिपतिर गएपछि यस्तो छ, माथि यस्तो चाहिँ ढाकिएको हुन्छ अनि अँध्यारो हुन्छ। ल यो त दिउँसो यो बाहिर यस्तो घाम लागेको छ, तर यहाँभित्र यस्तो अँध्यारो छ। ल हेर्नुहोस्, यो स्वार्ट्सवाल्ड हो यो। यहाँभित्र कस्तो होला घाम नलागेको दिनमा।
त काहीँ प्रब्लम या। सो यो जङ्गल छ नि, यो कालो वन, यो कालो वनको त अब हामी डिपतिर हो, तर यो जर्मनीमा के छ भने जहाँ पनि गाडी चाहिँ पुगेको हुँदो रहेछ क्या। गाडी आइरहेको छ, हेर्नुहोस् यो यति यति गहिरो जङ्गल हो तैपनि गाडी आएको छ ल। हो कानाङ्गा नानीहरू खेलिरहने ठाउँ, हाम्रो देशको व्यवस्था हेर्न त्यहाँ जाउँ, हाम्रो देशको व्यवस्था हेर्न त्यहाँ जाउँ भन्ने जुन गीत छ नि, कालो वन। कालो वन भनेको चाहिँ यो नेचुरल ब्युटी हो कि यहाँको। के भन्नु यो अब हाम्रोतिर त अलि जङ्गलहरू छ त्यस्तो खासै, तर यति ठुलो यो एरिया एकदमै ठुलो एरियामा छ कि यो जर्मनको यो स्विजरल्यान्ड अस्ट्रियाको बोर्डर नजिक यो फ्राइबुर्ग भन्ने एरिया साइडमा छ। यो ठुलो एरियामा बनेको बस्छ रहन्छ यो। यसको चाहिँ यहाँ चाहिँ विभिन्न चिजहरू, यहाँको प्रख्यात चिजहरू छन्, तर सबैभन्दा डिप जङ्गल छ कि यहाँ चाहिँ। यहाँ कुनै बेलामा यो जङ्गलमा गइरह्यो भने कता गएको छ कता गएको छ हराउँदो रहेछ मान्छेहरू। अब हामी त यो एकदमै यो धेरै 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 भित्र चाहिँ गएको छैन, बाहिर बाहिर घुमिरहेको हो। Oh my God. Oh my God. Hast du wir sind von oben gekommen, oder?